त्यसमध्येको के एउटा अनलाइन अर्निङ गर्ने चाहिँ एउटा माध्यम भनेको ggkmedia.com भन्ने छ। तपाईहरुमा चाहिँ मैले यहाँ देखाइरहेको छु, स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुनेछ। माथि हेर्नुहोला, ggkmedia.com भनेर तपाईहरुले टाइप गर्नुहोला। टाइप गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। इन्टरफेस खुलिसकेपछि तपाईहरुले चाहिँ साइन अप गर्नुहोला। मैले चाहिँ आइडी क्रिएट गरिसकेको छु, त्यसैले म लगइनमा जान्छु। तपाईहरुले साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि enter name, enter email, enter password राख्नुहोला। अरू केही राख्नुपर्ने छैन। यति राखेपछि तपाईको आइडी क्रिएट हुनेछ र यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिनेछु। मेरो आइडी पहिले नै भएको कारणले म लगइन गर्न जाँदैछु। मेरो चाहिँ योबाट कति कमाई भएको छ भन्ने कुरा तपाईहरुले देख्न सक्नुहुनेछ। अहिलेसम्म मैले यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ है, यहाँ $207.5 मेरो चाहिँ अर्निङ भएको छ। टुडे अर्निङ, आज मैले चाहिँ यसको सर्वेहरू गरेको छैन। यो सर्वेहरू गरेपछि चाहिँ आउँथ्यो। आज म सिधै भिडियो गराउनेतर्फ लागेर मैले यो तपाईहरुमा देखाइरहेको छु। यो $207 चाहिँ मेरो तिन दिनको कमाई हो। मैले यसमा तिन दिन मात्रै काम गरेको। हजुरहरूले पनि तल दिएको डिस्क्रिप्सनमा क्लिक गरेर साइन अप गरेर चाहिँ यसरी काम गर्न सक्नुहुनेछ। तपाईहरुको डलर दिनमा एक दिनमै तपाईहरुले $60-70 कमाउन सक्नुहुनेछ। अब यसमा काम चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने स्टार्ट सर्वे छ। सर्वेलाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ है। यसमा यो सर्वे यो कम्प्लिट गरेपछि चाहिँ $5 आउँछ। अर्को सर्वे छ, यो कम्प्लिट गरेपछि $5, $10, यहाँ पनि $10 छ, 10 10 गर्दै यसरी तपाईहरुको इन्कम हुने हो। सबै यो सर्वे चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। कम्प्लिट गरिसकेपछि तपाईहरुको अर्निङ हुनेछ। अब यो कम्प्लिट गरिसकेपछि तपाईहरुलाई चाहिँ विथड्र गर्नलाई मिनिमम $500 पुग्नुपर्ने हुन्छ। $500 तपाईहरुले कन्टिन्यू काम गर्नुभयो भने एक हप्तामा कमाउन सक्नुहुनेछ। त्यसको लागि आइडी क्रिएट गरिसकेपछि सबभन्दा पहिला के गर्नुपर्छ भन्नुहुन्छ भने क्युआइसी तपाईहरुले भर्नुपर्ने हुन्छ। तपाईको अब सिधै ब्याङ्कमा विथड्र गर्न चाहनुहुन्छ भनेपछि चाहिँ ब्याङ्क ट्रान्सफर छँदैछ। यहाँनिर नाम राख्नुहोला, अकाउन्ट नम्बर राख्नुहोला, यहाँनिर स्विफ्ट कोड भनेर गुगलमा गएर सर्च गर्नुहोला यदि तपाईहरुलाई थाहा छैन भने। What is the swift code of कुन ब्याङ्कको खाता छ तपाईको, त्यो ब्याङ्कको नाम हाल्नुभयो भने स्विफ्ट कोडहरू त्यहाँ देखाएको हुन्छ, त्यो हाल्नुहोला। अनि ब्याङ्क नेम तल राखेर अपडेट केवाइसी गर्न सक्नुहुनेछ। अर्को माध्यम के छ भन्नुहुन्छ भने विथड्र गर्ने पेनियर छ। पेनियरबाट पनि तपाईहरुले विथड्र गर्न सक्नुहुनेछ। पिपलबाट पनि विथड्र गर्न सक्नुहुनेछ। त्यसपछि लिएर पेप्याकबाट पनि विथड्र गर्न सक्नुहुन्छ, युपेबाट पनि विथड्र गर्न सक्नुहुन्छ, पोर्ट वालेटबाट पनि सक्नुहुन्छ, पेटिएमबाट पनि विथड्र गर्न सक्नुहुनेछ। यसको विथड्र गर्ने माध्यमहरू पनि थुप्रै छ। यसरी तपाईहरुले विथड्र गर्न सक्नुहुनेछ। विथड्र गर्नलाई म फेरि ड्यासबोर्डमै गएँ। विथड्र गर्नको लागि मिनिमम तपाईहरुले $500 पुगेको हुनुपर्ने हुन्छ। तपाईहरुले यसै गर्नुहोला। टिम कमिसन भन्छ, जस्तै टिम कमिसन पनि आउँछ। तपाईहरुले यसमा टिम जोड्नुभयो भने लगानी चाहिँ लागेन। मैले रिफरल लिङ्क चाहिँ तल उसमा ड्यासबोर्डमा राखिदिनेछु, त्यहाँबाट तपाईहरु जोडिनु होला। यहाँ मेरा दुईजना मान्छेहरू मैले जोडेको थिएँ। एउटाको चाहिँ $43 भएको छ, उसको $12। मैले यिनीहरूलाई चाहिँ हिजो मात्रै जोडेको। अब यसरी तपाईहरुले किर्तिपुरको डाँडामा बसेर बसी बसी ल्यापटप चलाई चलाई महिनाको 2.5-3 लाख रुपियाँ कमाउन सक्नुहुनेछ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गरिदिनु होला। र म अर्को भिडियोमा फेरि अर्को अनलाइन अर्निङ माध्यम छ मसँग थुप्रैहरू छन्, अर्को भिडियो लिएर आउनेछु। तपाईहरुलाई यस्तै भिडियोहरू चाहिँ चाहनुहुन्छ र पैसा कमाउन चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला। म अवश्य अर्को भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।